फेरि हाम्रो पैसा विदेशी हो भने हाम्रो अर्थतन्त्र गरिब हुन्छ, हाम्रो बाटो धुलै हुन्छ। किन धुलो हुन्छ त? पैसै छैन। बजेट भनेको मैले तपाईहरुलाई बजेट बनाउनका लागि मैले तपाईहरुलाई ट्याक्स लाउनुपर्छ, घरै पछि पैसा उठाउनुपर्छ। अब तपाईसँगै पैसा छैन, हैन? अब जस्तै यो घरलाई मैले 50,000 1 लाख रुपियाँ वार्षिक लगाइदिएँ भने, हैन, बाटो त बन्छ अरे नि, तर छ त घरमा 50,000 1 लाख वर्षको तिर्ने छ होला त पुँजी छैन होला। त्यसले गर्दा यो सबै कुरा जोडिएको कुरा हो। यो कुरा बुझ्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यसले गर्दाखेरि हामीले श्रम गर्नुपर्ने है। अब अर्को साल चाहिँ अब यसपालि त यस्तै भयो, हैन, एउटा गीत भने जस्तो तर गीत त नगाउँ है। अर्कोचोटि आउँदा चाहिँ यतैभरि हाम्रो यो श्रम संस्कृति टोलीले क्या आउँदाखेरि त पहेँलै पहेँलै ए पहेँलै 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 भनौँ न एकचोटि, के लगाएर पहेँलै पहेँलै ए पहेँलै पहेँलै बाटैभरि सयपत्री फुल फुलाइराखेको है। कति लान्छौ लैजाऊ फलाफल फलाफल। म अलिकति एक्स्ट्रा कुरा भन्छु, अल्छी लाग्यो होला है। जब उत्पाद राम्रो बुझौँ है, हामी विदेश किन जान्छौँ भन्दाखेरि विदेशको पैसा।